आम निर्वाचनको प्रचार सङ्ग्राममा तपाईहरुले मलाई आफ्नो कुरा र मेरो पार्टीको कुरा भन्ने मौका दिनुभएकोमा सर्वप्रथम म तपाईहरुलाई धन्यवाद दिन्छु र हाम्रा मतदातालाई अभिवादन गर्दछु। स्वयं मैले नै काङ्ग्रेसमा ठट्टा चलाएको छु, एउटा निकै पहिले पो चलाएको। कुनै समय नेपालमा तीन थरीको नागरिकता बाँडिन्थ्यो, वंशजका नाताले नागरिक, जन्मसिद्ध नागरिक, अङ्गीकृत नागरिक। त्यो मेरो ठट्टाका आधारमा भन्दाखेरि म वंशजका नाताले नागरिक हुँ। मेरा पिता काङ्ग्रेसका जिल्ला सभापति रहनुहुन्थ्यो लामो समयसम्म, लगभग आजीवन भनेको। मेरा काका रुद्रप्रसाद गिरी काङ्ग्रेसका संस्थापक सदस्य हुनुहुन्थ्यो। म स्वयं विधिवत रूपले काङ्ग्रेस आन्दोलनमा लागेको 50 वर्षभन्दा बढी समय भइसक्यो। 50 वर्षभन्दा बढी समय, 15-16 वर्ष नपुग्दै म काङ्ग्रेसमा लागेको हुँ। तर यसबीच वंशजका नाताले हुनुपर्ने जुन एउटा अन्ध विश्वास मलाई काङ्ग्रेसप्रति कहिले पनि रहेन। र काङ्ग्रेस पार्टीमा रहँदा पनि मैले जहिले पनि काङ्ग्रेसका नेताहरूसँग, वरिष्ठ नेताहरूसँग, सर्वमान्य नेतासँग मात्र होइन, काङ्ग्रेसको विचारधाराका प्रति पनि एक होइन अनेकौँ पटक शङ्का प्रकट गरेको छु। शङ्का मात्र होइन, मतभेद समेत देखाएको छु। मतभेद मात्र किन भने भन्ने संविधान संशोधनको एउटा प्रसङ्गमा त मैले पार्टी नेतृत्वलाई नटेरिकन संविधान सभाको बहिष्कार गर्ने कृत्य, अब त्यो कृत्य सुकृत्य थियो कि कुत्कृत्य नभनु गरेको छु। त त्यही पनि म कङ्ग्रेसमै किन छु त? यसैसँग टाँसिएर किन बसेको छु त? के त्यस्तो कुरा काङ्ग्रेसमा छ जो अरू पार्टीले दिँदैन? यो प्रश्नको उत्तर म तपाईँका दर्शकलाई दिन बसेको होइन। यस प्रश्नले मलाई सधैँ आफैलाई घचघच्याउँछ। मुलुकमा यत्र पार्टी छन्, पद नै चाहिएको भएदेखि अर्को पार्टी बनाए भयो, आफै अध्यक्ष बने भयो। कतिपय नेताहरूले आफ्नै अध्यक्षमा पार्टी खोलेका छन्। जुनसुकै पार्टीमा, जिताउने पार्टीमा गए भयो, कुनै पार्टीको लहर चलो भन्छ त्यसैमा लागे भयो। तर मैले कहिले पनि कुनै पदका लागि पार्टीभित्र वा बाहिर राजनीति गरेको छैन। तर त्यही पनि मेरो निष्ठा काङ्ग्रेसमा छ। किन छ त? काङ्ग्रेस पार्टीले धेरै राम्रो गर्यो, धेरै ठुलो उपलब्धि गर्यो, मुलुकका समस्या समाधान गर्ने दिशामा प्रतिबद्ध भएर यो गरो त्यो गरो भनेर चुनावको मुखमा भन्ने मान्छे धेरै निस्केलान्। म त्यो भन्दिनँ र त्यसमा मेरा केही त्यो वादासित मेरा केही मतभेद पनि छन्। ती मतभेद मैले धेरैचोटि व्यक्त पनि गरेको छु। एउटा कुरा कारणले म काङ्ग्रेससँग छु, मुख्यतः एउटा कुरा, त्यसपछि दोस्रो कुरा पनि आउला। कुनै राजनीतिक पार्टीमा लाग्नु भनेको त्यस पार्टीको आधारभूत जीवन दर्शनलाई, विश्वदृष्टिलाई, मूल्य र मान्यतालाई हेरेर लाग्ने हो। काङ्ग्रेस पार्टीमा तात्कालिक भक्ति, सामयिक कमजोरी धेरै छिरेका छन्। मभन्दा ज्यादा जानकार त्यसको अर्को मान्छे छैन होला, भुक्तभोगी पनि अर्को छैन होला। तर पनि जुन काङ्ग्रेसको आधारभूत दर्शन छ, आधारभूत विचार छ, त्योसँग म पूर्ण सहमत छु। त्यति सहमत म अन्य कुनै पार्टीसँग छैन, मुलुकभित्र पनि छैन, मुलुक बाहिर पनि छैन। हामी स्वतन्त्रतालाई प्रमुख कुरो मान्दछौँ। हामी कुनै गुरुवादलाई मान्दैनौँ। तपाईँलाई थाहा छ प्रजातन्त्रको अत्यन्त सामान्य मान्यता के हो भने मुलुकको सबभन्दा शक्तिशाली व्यक्ति राष्ट्रपति अथवा प्रधानमन्त्रीको कहाँ छ, अथवा पार्टीको महासचिव, पहिले पनि पार्टीको महासचिव प्रमुखलाई पनि आम निर्वाचनमा एक भोट गर्न दिइन्छ। मुलुकको सबभन्दा निमुखा निर्धन व्यक्तिलाई पनि एक भोट गर्न दिइन्छ। हामी कहाँ वर्षमा एक दिन नाग पूजा हुन्छ, एक दिन कुकुर पूजा हुन्छ, एक दिन बिरालो पूजा हुन्छ। 5 वर्षमै सही प्रजातन्त्रको सिद्धान्तले त्यस दिन भने प्रधानमन्त्री राष्ट्रपतिलाई घरदैलो गरेर नमस्कार नमस्कार गर्न बाध्य गराउँछ। तपाईँले भन्न सक्नुहुन्छ यो त एमाले पनि गर्छन्, यो त माओवादीले पनि गर्न सक्छन्। हो, यो अलिक जटिल कुरो छ, बल्कि भनौँ सूक्ष्म कुरो छ, तर यस कुरामा फरक छ।
उनीहरूले सबै माओवादी माले पार्टीले व्यवहारिकताका रूपमा अहिले अर्को विकल्प नभएकोले हामीले यसमा आएको भन्छन्। संसदमा उहाँहरूले बोलेको कुरा पनि त्यही छ। हिजोका माले अथवा एमाले, आजका माओवादी यही भने यो प्रयोगको वस्तु भनेछन्। तर यसको अर्थ उहाँहरू बदलिनु भएको छैन भन्ने होइन। विश्व राजनीतिले गर्दा, भूमण्डलीकरणले गर्दा उहाँ बदलिनु नै भएको हो। तर त्यो बदलाव राजनीतिक स्तरमा छ, कार्यनीतिक स्तरमा छ, रणनीतिक स्तरमा छ, सैद्धान्तिक स्तरमा छैन। नेपाली कङ्ग्रेस उन्मुक्त, खुला समाजमा विश्वास गर्ने पार्टी हो, उन्मुक्त विचारधारामा विश्वास गर्ने पार्टी हो, ओपन सोसाइटीमा विश्वास गर्ने पार्टी हो। त्यस पार्टीले मलाई मेरो वाक स्वतन्त्रता सहित इज्जतसहित आफ्नो पार्टीमा बस्न दिएको छ, अराजकसम्म, अराजक हुने हदसम्म अधिकार दिएको छ। त्यो अन्य पार्टीमा दिँदैन। एउटा डाक्टर बाबुराम भट्टराई जस्तो मान्छेलाई माओवादीमा अटाउन गाह्रो पर्यो। माओवादीमा मात्र होइन, तथाकथित वाम गठबन्धनमा पनि अटाउन गाह्रो पर्यो। तर बाबुराम भट्टराईको तुलनामा हरेक प्रश्नमा अत्यन्त ज्यादा अग्रगामी भूमिका मैले गर्दा गर्दै पनि मलाई नेपाली कङ्ग्रेसले मेरो सिङ्गो राजनीतिक जीवनमा र सामान्य स्पष्टीकरणसम्म सोधेको छैन। पार्टीमा धेरै स्पष्टीकरण सोधिन्छ, धेरै कुरामा सोधिन्छ, भ्रष्टाचार गरेकोमा सोधिन्छ, अवमानना गरेमा सोधिन्छ, अनुशासन गरेमा सोधिन्छ, व्यवहार गरेमा सोधिन्छ। तर व्यक्तिगत स्वतन्त्रताको अभिव्यक्ति गर्दा नेपाली कङ्ग्रेसले कसैलाई सोधेको छैन स्पष्टीकरण। त्यसको प्रमाण म हो। मभन्दा आफू खुसी बोल्ने, आफू खुसी लेख्ने कुनै अर्को व्यक्ति यस नेपालमा छैन होला। तर पार्टीको मप्रति सहिष्णु दृष्टिकोण छ। सहिष्णु मात्र होइन, आदरपूर्वक दृष्टिकोण छ राखेको छ। यस पार्टीले मलाई हरेक महाधिवेशनमा ससम्मान केन्द्रीय समितिमा जिताएको छ। यसलाई गर्व गरेको भन्नुहोला। मेरा मतदाता रिसाउलान्, काङ्ग्रेसका मतदाता। मैले मेरा आदरणीय मतदाताहरूसँग काङ्ग्रेस पार्टीको महाधिवेशनमा भोट समेत माग्नु परेको छैन। त्यसैले यो बिल्कुलै बेग्लै खालको पार्टी हो। मलाई लाग्दछ कि आजको दक्षिण एसियामा नेपाली कङ्ग्रेस जस्तो एउटा स्वस्थ र सबल परम्परामा हुर्के अर्को पार्टी छैन। नेपाली कङ्ग्रेस जतिको पार्टी अर्को पार्टी नेपालमा होइन कि दक्षिण एसियामा छैन, भारतमा छैन, पाकिस्तानमा छैन, बङ्गलादेशमा छैन। तुलना गरेर तपाईँहरूले हेर्नुहोस्, श्रीलङ्कामा छैन। त्यो भएका राजनीतिक दलमा नेपाली कङ्ग्रेस एकमात्र श्रेष्ठ पार्टी हो भन्दिनँ। सबै पार्टीमा विकृति छन्, पार्टी व्यवस्था यस्तै हुँदो रहेछ। विगत 12 वर्षमा नेपालको पार्टी व्यवस्थामा झन् खराबी देखिएको छ। म पार्टी राम्रो छ भन्दिनँ म, थुप्रा खराबी छन् यसका। यो खराबी तपाईँहरूले बाहिरबाट देख्नुभएको होला, मैले भित्र पसेर देखाएको छु। तर बाहिर र भित्र दुवैको निर्भ्रान्त, निसङ्कोच र वस्तुनिष्ठ अध्ययन गरेर तपाईँलाई भन्छु, नेपालका सबै पार्टी खराब होलान्, तर सबभन्दा कम खराब नेपाली कङ्ग्रेस छ। त्यसैका लागि म आदरणीय मतदाताहरूसँग नेपाली कङ्ग्रेससँग भोट माग्दछु। तपाईँकै माध्यमबाट मलाई भोट दिनु भनेर अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल।